अस्ट्रेलियामा जारी टप एन्ड टी–२० सिरिजमा नेपालले छैटौं तथा अन्तिम खेलमा पाकिस्तान साहिन्सको सामना गर्दैछ। नेपाल र पाकिस्तान बीचको खेल शुक्रबार अपराह्न 3:15 देखि सुरु हुनेछ। यस प्रतियोगितामा नेपाल तेस्रो जितको खोजीमा छ। सुरुवातमा लगातार 3 खेलमा हार बेहोरेको नेपाल ह्याट्रिक जित नजिक पुगेको हो। नेपालले प्रतियोगिताको सुरुवातमा एन्टी स्ट्राइक विरुद्ध 42 रनको हार बेहोर्यो। दोस्रो र तेस्रो खेलमा नेपाल क्रमशः बंगलादेश एसँग 32 रन र मेलबर्न स्टार्स विरुद्ध 31 रनले पराजित भयो। चौथो र पाँचौं म्याचमा भने नेपालले उत्कृष्ट पुनरागमन गर्दै लगातार जित हासिल गर्यो। चौथो खेलमा नेपालले उत्कृष्ट ब्याटिङ गर्दै होबार्ट हरिकेन्सलाई 66 रनले हरायो। त्यस खेलमा नेपालले 180 रन बनायो। होबार्ट विरुद्ध नेपालले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। उक्त म्याचमा नेपालले होबार्टलाई 16.1 ओभरमा 114 रनमै समेटियो। होबार्टलाई सस्तैमा अलआउट गर्ने क्रममा फास्ट बलर नन्दन यादवले घातक बलिङ गरे। उनले 3 ओभरमा 17 रन दिएर 5 विकेट लिए। नेपालले पाँचौं खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। मेलबर्न रेनिगेट्स विरुद्धको उक्त म्याचमा नेपालले पहिला ब्याटिङ गर्दै 139 रन बनायो। लक्ष्य बलियो दिन नसके पनि नेपालले उत्कृष्ट बलिङ गर्दै रेनिगेट्सलाई 106 रनमै अलआउट गर्यो र उक्त म्याचमा नेपाल 33 रनले विजयी भयो। रेनिगेट्स विरुद्ध सोमपाल कामीले शानदार बलिङ गरे। उनले 4 ओभरमा 17 रन मात्र दिएर सर्वाधिक 5 विकेट लिए। नेपाल अब पाकिस्तान साहिन्स विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गरेर प्रतियोगिताको सुखद अन्त्य गर्न चाहन्छ। उता पाकिस्तानको टोली नेपाललाई हराएर तालिकाको शीर्ष स्थानमा उक्लिने दाउमा छ। अहिले दोस्रो स्थानमा रहेको उसले 5 म्याच खेल्दासम्म 3मा जित र 2 खेलमा हार बेहोरेको छ। पाकिस्तानले जारी प्रतियोगितामा सन्तुलित प्रदर्शन गरिरहेको छ। उसका लागि ब्याटर अब्दुल समद र बलर फैसल अक्रमले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। अब्दुलले 5 खेलमा 163को उत्कृष्ट स्ट्राइक रेटमा 195 रन बनाएका छन्। त्यसक्रममा उनले एक शतक र एक अर्धशतकीय पारी खेलेका छन्। यस्तै अक्रमले 5 खेलमा 5.38को राम्रो इकोनोमीमा 12 विकेट लिएका छन्। यता नेपालको टिममा बलिङमा सन्दीप लामिछाने, सोमपाल कामी र नन्दन यादवले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। सन्दीपले 8 तथा सोमपाल र नन्दनले 6-6 विकेट लिएका छन्। ब्याटिङमा भने नेपाली खेलाडीले चित्त बुझ्दो प्रदर्शन गरिरहेका छैनन्। यदि पाकिस्तान विरुद्ध जित निकाल्ने हो भने नेपालले अलराउन्ड प्रदर्शन गर्नुपर्नेछ। त्यसका लागि नेपाली टिम उत्कृष्ट प्लेइङ इलेभेनका साथ मैदान उत्रिने तयारीमा छ। नेपालले छैटौं म्याचमा 3 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। पाकिस्तान विरुद्ध नेपालले भीम सार्की, शाहब आलम र रूपेश सिंहलाई बाहिर राखेर आसिफ शेख, रोहित कुमार पौडेल र सन्दीप लामिछानेलाई मौका दिने सम्भावना रहेको हो। यसरी हेर्दा छैटौं खेलमा कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, आरिफ शेख, लोकेश बम, सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछानेले अन्तिम 11मा मौका पाउन सक्छन्। तपाईको विचारमा पाकिस्तान विरुद्धको खेलमा नेपालको प्लेइङ इलेभेनमा क कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।